त्यसो भने अब हामी फाइनली धोत्रे आइपुग्यो। धोत्रे।
ल उत्रिनु पऱ्यो कि।
लौ त साथीभाइ हो, आज चाहिँ भने हामी धेरै दिन बादमा यहाँनिर धोत्रे भिलेजमा आइरहेको छौँ र यहाँनिर जाँदा धोत्रे भिलेजमा यसो हेर्दै जाँदाखेरि यहाँ हेर्नुहोस् है के लेखेको रहेछ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ हो। अब हामी जाँदैछौँ माथि। अब यो चाहिँ धोत्रे भिलेजको ट्रेकिङ रुट सुरु भयो। यहाँबाट उकालो। अब भोलिको प्रोग्राम चाहिँ प्रोग्राम हुने यहाँनिर Dhotre village primary school ground तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। I love Dhotre, रमाइलो गाउँ, रमाइलो ठाउँ, मजाको जग्गा। अब चाहिँ भने हामी धोत्रे भिलेज पनि घुमाइ भयो र अब यहाँबाट मजाले दार्जिलिङ, यता दार्जिलिङ पनि देख्दो रहेछ, खरसाङ पनि। वेदर क्लियर भयो भने खरसाङ, दार्जिलिङ, सुकिया, सिमानादेखि लिएर यो सराउन्डिङ एरिया तलतिर
यो तल यो सुक्यो भने तल पर्नुगुडी त्यही हो राजीगुडीको।
एकदम फरेस्ट भिलेज तपाईँहरू देख्न सक्नुहुन्छ, रमाइलो ठाउँ।
कोही पर बसेको त पुग्नु हो।
यो तपाईँको भन्नुपर्दाखेरि यो ठाउँदेखिको
होइन अब यिनीहरू होइन अब यिनीहरू आउँछ।
तपाईँलाई देखाउँदैछु है त, यो ठाउँबाट यता जानुभयो भने चाहिँ नि यो चाहिँ ट्रेकिङ जाने बाटो हो माथि सन्दकपू, यहाँनिर तङ्लो पुग्छ यहाँ माथिबाट, यहाँबाट 2-2.5 घन्टामा तङ्लो पुग्छ माथि यो बाटो गयो भने चाहिँ तपाईँको।
अब आउँदा त किन होला कति
र जाम्बाला होमस्टे यहाँको धोत्रेमा एकदमै मजाको राम्रो बनाउनु भएको रहेछ। र हामी चाहिँ अब यहाँ गाउँको बाटो जाँदैछु अहिले। के भन्छ विश्वास, तिमीले यो भिडियो हेर्दैछ भने नि, विश्वासले यो भिडियो हेर्दैछ भने चाहिँ हेर, तिम्रो गाउँ मजाले घुमेर आउँदैछु है हामी ल।
पुग्छ नि। ओ भाइ पैसाले पुग्छ नि यहाँबाट।
तिमीले आएन आएन हाम्रो गाउँतिर त आउँदैन दादा, भिडियो गर्दैनौ नि भन्दै थियो होइन। मजाले घुमेँ ल, यो मजाको ठाउँ। आजको दिन वेदर पनि ओभरै दामी, मजा आयो। ए यहाँनिर
विश्वास साथी तपाईँको गाउँ घुम्दैछ है हामी।
यता यता भनिदेऊ त ल।
विश्वास साथी तपाईँको गाउँ घुम्दैछ, ऊ यहाँनिर स्ल्याब हालेको छ अरे तपाईँले हो।
ए यहाँ झुट बोल्ने कुरै छैन, यी हो कि होइन भन्नु त। यी तिम्रो घर पनि देखेँ यहाँनिर हो, तिम्रो घर पनि छिटै होमस्टे हुनेवाला रहेछ।
हामी घुम्दैछ एकदम। हामी चाहिँ तुमलिङबाट हिँडेर आएको है अहिले,
आए हामी चाहिँ तुमलिङबाट अरे, तुमलिङबाट चाहिँ हिँड्दै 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 ए
तुमलिङबाट हिँडेर आएको ट्रेकिङ गर्दै।
तिमीले अब होइन भन्नै सक्दैनौ। हेर त हामी गाउँ गाउँ एकदम गल्ली गल्ली घुम्दैछु है। ल
ए अच्छा अच्छा, हजुर
यहाँनिर यहाँनिर मजाको बनाउनु भएको रहेछ। ल त ओके,
साथीभाइलाई पठाइदिने हो। ल हस्, हुन्छ हुन्छ। भिडियो गर्नु हुँदो रहेछ नि।
हजुर हजुर,
हजुर, दार्जिलिङ।
दार्जिलिङबाट।
युट्युबर हो?
हजुर हजुर, मेरो नाम चाहिँ पासाङ शेर्पा ब्लग्स।
ए के हो भन्नुहोस् तपाईँको नाम अन्त?
तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने मेरो भेटिहाल्नुहुन्छ, पासाङ शेर्पा।
हुन्छ, राम्रो गरिदिनुहोस् है हाम्रो एरियाको।
हजुर,
मेरो चाहिँ रिम्बिक लोधोमा टाइम्स हो।
ए हजुर हजुर, तपाईँको टाइम म हेर्छु, म रिमिक लोधोमा हेर्छु, तपाईँको फलो गर्छु म।
हजुर हजुर, रिम्बिक लोधोमा टाइम्स।
हजुर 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 हजुर, रिमिक लोधोमा।
ल
हजुर, एकदमै मजाको, एकदमै मजा आइरहेको छ।
ल, हाम्रो यहाँनिर पासाङ युट्युबरसँग पनि भेट भयो है।
र यहाँनिर ए होइन होइन, हामी फर्किने, हजुर फर्किने, हजुर, किनभने भोलि अर्को ड्युटी हाम्रो के, त्यसले गर्दाखेरि।
भोलि बस्नुहुन्छ होला नि होइन? फर्किहाल्नुहुन्छ? बस्नु भएको राम्रो हो नि। ए हजुर,
र यहाँनिर एकदमै मजाको रमाइलो बनाउनु भएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ए हेर्नुहोस् है, यहाँ
दादा
यति राम्रो बनाउनु भएको रहेछ कि यहाँ सब गोर्खे खानपानहरूको लागि भुटिया घर अरे यहाँनिर। भोलिको लागि एकदम प्रिपेरेसन रेडी छ। यहाँ हेर्नुहोस् त यहीँ। र म एकछिन तपाईँहरूलाई भन्नुपर्दा म एकछिन यो हावा घरमा चढेर हेर्छु है त, अलिकति क्या हावा घरमा चढ्छु। यहाँबाट चाहिँ ए भोलि चाहिँ यहाँबाट मजाले अब यहाँनिर यसो के के हुन्छ कसो हुन्छ त्यो चाहिँ थाहा भएन, भोलि हुन्छ होला। र एकदमै मजाको बनाउनु भएको रहेछ यहाँ हावा घर यहाँनिर एकदमै रमाइलो लाग्यो। अहिले चाहिँ भन्नुपर्दा तपाईँहरूलाई यहाँनिर सबै यो एकदमै हाम्रै जातीय घर शेर्पा घर रहेछ यहाँनिर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। र यसको बादमा तपाईँहरूलाई लगेर जानेछु यहाँनिर। यहाँ चाहिँ पऱ्यो होला सुब्बा है, सुब्बाज्यूहरूको यहाँनिर चाहिँ, तर उहाँहरूले बोट टाल्नु भएको छैन, चुला सबै ठाउँ छ। र यहाँनिर चाहिँ अब यो घर भन्नुपर्दा चाहिँ तपाईँको यो घर चाहिँ सुनवार हाउस भनेर भनिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, आफ्नो आफ्नो जातीय घरहरू यहाँनिर सबै बनाउनु भएको रहेछ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। र यसको बादमा यो चाहिँ के,
टाइगर पाएन
यो चाहिँ झाँक्रीको किट्सहरू राख्ने भन्दो रहेछ, डाली भन्दो रहेछ कि।
डिस्प्ले।
यसलाई खासमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ
त्यो चाहिँ उठाउँ कि अहिले भन्छु नि, त्यो यसो एउटा च्यादर लिएर यसो गरेर सिलाइ गरिराख्नु न।
हो। राई अनि लिम्बूहरूको चाहिँ यहाँनिर सामानहरू राख्ने ठाउँ के के हुन्छ त्यहाँ चाहिँ देख्नु। यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो घर चाहिँ भुटिया घर। यहाँनिर माथि पनि यो सुकाइराखेको छ, यो गुन्द्रुकहरू सुकाइराखेको छ, सिन्की गुन्द्रुक। यहाँनिर यो रक्सी पार्ने, यो चाहिँ यसलाई चाहिँ एक्चुली यो भन्छ, के भन्छ, यो चिया बनाउने भाँडा हुन्छ। र यसको बादमा यहाँ चाहिँ फेरि राईको घर होइन त, राईको घर यहाँ रहेछ। र यहाँनिर यो चाहिँ जेनरल अर्को नै होला, यहाँनिर यस्तै दोकान रहेछ। र यहाँनिर चाहिँ हाम्रो अब फेरि जे जस्तै भए पनि, जति नै जे नै गरे पनि हामीले लुगाहरू त लगाउनै पर्ने हुन्छ। अब उहिलेको जमानामा हो भने अब त्यो सिस्नोको लुगा के के को लुगा आफै बनाएर लगाउँथ्यो अरे। अहिलेको जमानामा चाहिँ के हुन्छ भनेदेखिलाई हामीलाई टेलरको पनि जरुर पर्छ। मास्टरजीको चाहिँ यहाँनिर स्टल यहाँ रहेछ। ए तपाईँले चाहिँ के के बनाउनुहुन्छ त सबै?
हजुर, दौरा सुरुवाल, चौबन्दी चोलो, टोपी,
यो चाहिँ दौरा, नेपाली ट्रेडिसनल दौरा, यहाँ चौबन्दी चोलो।
दौरा नेपाली चौबन्दी,
र तपाईँको यहाँ भन्नुपर्दाखेरि यहाँनिर राख्नु भएको रहेछ उहाँले ढाका टोपी, ढाका साडी, यो मखमलको साडी, ए सरी मखमलको चोलो।
ढाका साडी, चोलो, यो बेहुलाको दौरा सुरुवाल।
यो चाहिँ ओ यो चाहिँ बेहुलाले, स्पेसल्ली बेहुलाले लगाउने नयाँ दौरा सुरुवाल है। अन्त तपाईँको अलिकति छोटकरीमा नाम छिटो मिठोमा भनिदिनुहोस् न, तपाईँको नाम के पर्यो होला र कति वर्ष भयो यो काम गर्नुभएको?
यो गरेको मैले 12 वर्षदेखि सुरु गरेको, अहिले अब 75 पुगेँ हो।
हजुर।
के अरे यही पेसा चाहिँ यही नै गरिराखेको छु।
र तपाईँको घर चाहिँ कहाँ पर्यो होला?
मेरो रिम्बीको हो।
रेम्बिक। कति तपाईँको नाम के हो भनिदिनुहोस् न।
हजुर, बुद्धिमान तिखत्री, बुद्धिमान तिखत्री।
के भन्नुभयो? बुद्धिमान त्रिखती। अच्छा, धन्यवाद छ हजुर, धन्यवाद छ।
हजुर हजुर।
ल यहाँनिर भन्नुपर्दाखेरि यहाँनिर चाहिँ के के रहेछ राईहरूको सरसामान तपाईँको, र यसलाई चाहिँ भुने भन्दो रहेछ है, चामल बोक्ने हो। र राईको कतिवटा के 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 सामानहरूको अब नामहरू लेखेर राखेको रहेछ उहाँहरूले। अब यो चाहिँ अब किनभने हाम्रोमा अलिक टाइम पनि छैन, उहाँहरूको फेरि यहाँ चाहिँ राई भाषाको लिपिहरू चाहिँ यस्तो उहाँहरूले यहाँ राख्नु भएको रहेछ। र अहिले ठन्डा महिना छ, त्यसले गर्दाखेरि उहाँहरूले फेरि आगो पनि तापिरहनु भएको छ है। र यता चाहिँ भन्नुपर्छ के हो यो, ओहो ए यो चाहिँ भन्नु पर्यो, भन्नुपर्दाखेरि यो चाहिँ आराम है। के के चाहिँ बनाउनुहुन्छ तपाईँले, के के चाहिँ बनाउनुहुन्छ भन्नुहोस् न, तपाईँको आरामले के के बनिन्छ?
हजुर आराम। हजुर बनाउने चाहिँ तपाईँको हात हतियार चाहिँ सबै बन्छ हजुर। खुकुरी, खोडा, बम्बर, छुरी, तरवारहरू, सिक्कलहरू, त्यहाँ कुटे कोदालो सबै बन्छ। हजुर।
हजुर, तपाईँले यो गर्नुभएको कति वर्ष भयो र तपाईँको घर कहाँ पर्यो र तपाईँको नाम के हो डिटेलमा भनिदिनुहोस्।
यो मैले मेरो चाहिँ हजुर म 22 वर्ष भयो काम गरेको चाहिँ। घर चाहिँ अलगढा 20 माइल कालिम्पोङ।
कालिम्पोङ।
हजुर।
अच्छा, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो मिन कुमार विश्वकर्मा, खुकुरी एमके खुकुरी।
तपाईँ अलगढावासी हुनुहुन्छ र यहाँनिर आउनु भएको चाहिँ कति दिन भयो यहाँ?
हजुर। हिजो आएको हजुर, 2 दिन भयो।
ए, यहाँ मेलामा तपाईँ पनि आइपुग्नु भयो।
हजुर।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हवस्,
यहीँ बन्छ, यहाँ चाहिँ स्टल लगाएको छ।
तपाईँले यहाँनिर बनाउने चिजहरू चाहिँ यहाँनिर स्टल लागिरहेको छ होइन त?
हजुर, स्टल लागिरहेको।
हजुर, ल त साथीभाइ हो, यहाँनिर यी दर्शकबिन यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले बनाउनुहुन्छ त्यो हात हतियारहरू जे जस्तो छ जति छ यहाँनिर नै पाउन सक्नुहुन्छ। तपाईँहरूले भोलि मेलामा आएर तपाईँहरूले लिन सक्नुहुन्छ।
हजुर।
र अलिअलि दामहरू, नाम र दाम खुलाइदिनु सक्नुहुन्छ।
हजुर। हजुर, यसलाई चाहिँ तरवार भन्छ।
यसको नाम के हो, यसको नाम के हो भन्नुहोस् न। यसलाई तरवार भन्छ।
हजुर, यो चाहिँ खोडा भयो।
हजुर
हजुर, यो चाहिँ विशेष पहिला पृथ्वीनारायण शाहले युज चलाएको हतियार हो यो चाहिँ खोडा।
हजुर
यो चाहिँ स्पेसली दुर्गा पूजातिर युज गर्छन्, यो चाहिँ बलि दिनको लागि युज गर्छ, माराममा युज गर्छ।
हजुर हजुर
अनि यो भयो तपाईँ बाँसपाते खुकुरी, यसलाई बाँसपाते खुकुरी भन्छन्।
हजुर। सिरुपाते भनेको चाहिँ कुन चाहिँ हो?
हजुर, सिरुपाते यो हो।
ओहो, सिरुपाते।
हजुर, सिरुपाते, हजुर, सिरुको पात जस्तो भएको सिरुपाते हो।
हजुर, अच्छा अच्छा।
हजुर, यसलाई चाहिँ
अरू यो अरू चाहिँ अरू खुकुरीहरूलाई चाहिँ के के भन्छ होला नि नाम अलिक?
हजुर, यसलाई ड्रागन इगल, ड्रागन इगल भन्छ यसलाई चाहिँ।
ड्रागन। हजुर, यसको दामहरू खुलाउनु मिल्छ के कति हो?
यस मिल्छ, यसको अहिले 4500 छ,
45। सिरुपातेको चाहिँ 5000।
यसको 5000,
यो यसको लालुपाते 2200।
यसको 2200। हजुर हजुर।
अच्छा, ठिकै छ।
अनि यो छ एउटा, यसलाई चाहिँ तिन चिरे पानावल भन्छ।
तिन चिरे पानावल।
हजुर, यो 3 लेयर वाला। हजुर, यसको 4500।
हजुर, यसको दाम चाहिँ कति हो? यो तपाईँले बनाउनु भएको?
हजुर हजुर, टोटल्ली।
यो यसको दापमा चाहिँ यो के को छाला लगाउनु भयो?
हजुर, यो चाहिँ चौरी।
चौरी।
So if you can just help me out.
अच्छा, र यो ठुलो खुकुरी देखेँ कि यसको बाँसपाते नै भन्छ है।
हजुर हजुर, यसलाई बाँसपाते खुकुरी भन्छ। हजुर हजुर, यो चाहिँ फर्स्ट, यसको अब 5500, 5500।
यसको दाम चाहिँ कति पर्यो होला?
यसलाई स्पेनिस भन्छ, यसलाई 6000 भन्छ।
अलिकति निकालेर देखाइदिनुहोस् न।
हजुर, यो चाहिँ हजुर, यसलाई स्पेनिस खुकुरी भन्छ,
स्पेनिस। यसको चाहिँ कति पर्यो?
यसको 6000 पर्छ।
6000। हवस्, हुन्छ, धन्यवाद तपाईँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई है।
होइन हौ, तल जाउँ न, एउटा मिलाउनु पर्छ फेरि एउटा पानी।
हस्,
अनि यसले लोड थाम्दैन भन्दैछ नि त उनीहरूले कि।
लौ त साथीभाइ, अब चाहिँ भने तपाईँहरूलाई लिएर जाँदैछु मगरको घरमा। मगरको घर भन्दैछ है, तपाईँहरू देख्न सक्नुहुन्छ है। र यसको बादमा लेप्चा हाउस, लेप्चा घर यहाँनिर। यता भन्नुपर्दा चाहिँ तपाईँको गुरुङ, यसलाई चाहिँ के भन्दो रहेछ, छाप्री अरे। ल, गुरुङ हाउस पनि हेरिहाल्यौँ अब हामीले। र यसको बादमा हामी देखाउनेछौँ तपाईँलाई फेरि। र तामाङको घर, तामाङको घर पनि देखाउँछु यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ।
ल साथीभाइ, अब फेरि अर्को यहाँनिर तपाईँलाई लिएर आउँदैछु नेवारी हाउस है, सबै खरको छप्पर, एकदम नेवारी हाउस, नेवारी घर हो यो चाहिँ। उहिलेको जमानाको यहाँनिर रेडियो पनि छ तपाईँको, सारङ्गी, दाने, नाङ्लो, यो चाहिँ पर्यो नेवारी घर। लौ त साथीभाइ, यस्तै रहेछ यहाँनिर, रमाइलो हुँदै रहेछ र एकदमै रमाइलो। यप
आमामा के हो अन्त?
ठिकै हुनुहुन्छ?
गर्दैछु भिडियो यसो ल।
हजुर, हल्का यसो यहाँ अब हुँदैछ फेरि। तपाईँहरू देख्न सक्नुहुन्छ यो विलुप्त हुँदै गरेको चिजहरू हो। यसलाई चाहिँ नेपालीमा भन्छ ढिकी हो। र तपाईँहरूलाई भन्नुपर्दा यहाँनिर चाहिँ भुजेल हाउस रहेछ अझै पनि। उहाँहरूले पनि भेडाको सिङ युज गर्दो रहेछ। भुजेल हाउसको यहाँ उयो रहेछ।
डाँडाको
ल नेपाली चटपटे होइन, चटपटे, चटपटे है, चटपटे पुच्का हाम्रो दिदीबहिनीहरूले बनाउनु हुँदो रहेछ।
चटपटे र पुच्का।
ठिकै छ, तपाईँहरू पनि आएर मेलाको फाइदा उठाउनु होला। यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ जाँतो भन्छ नेपालीमा चाहिँ, लेखेको पनि रहेछ यसलाई चाहिँ जाँतो हो। ल
खाजा आएर तिमीहरूलाई।
ए एकदमै रमाइलो मजा आइरहेको छ एकदमै। तपाईँहरू पनि आउनुहोस् यहाँनिर, धोत्रेको मेला एकदमै रमाइलो, सांस्कृतिक झलक सब देख्नु पाइन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर आमामामा यहाँ हेर फेरि। लौ त साथीभाइ हो, लौ त साथीभाइ हो, अब हामी मेला पनि मेलाको जुन के कसो हुनेछ त्यो पनि घुमिसकेको छु। र अब चाहिँ भने हामी निक्लिँदैछौँ। यस जग्गाको नाम चाहिँ भन्नुपर्दाखेरि गोर्खा भिलेज है। ल एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो, एकदमै राम्रो लाग्यो। ल यहाँनिर पनि प्रोग्राम, मिनी प्रोग्राम, कल्चरल प्रोग्रामको लागि यहाँ एकदमै उहाँ रेडी गर्नुहुँदो रहेछ। र हामी चाहिँ गाडी पर राखेको छ र गाडी ल्याउनु जाँदैछौँ। हात हल्लाइदिनुहोस् त अलिकति।